ताकि थाहा होस् न कति नेपाली, कति हजार नेपाली भारत गएर बसिरहेछन्, कति हजार कति लाख भारतीय नेपालमा आएर बसिरहेछन्। विभिन्न खालका चाहिँ तपाईँको अपराध, मानव बेचबिखन भन्ने कुरा हुन त यी दुईवटा मुलुकमा मात्रै हुन्छ भन्न खोज्या होइन। सम्माननीय सभामुख महोदय, यो मानव बेचबिखन भन्ने अत्यन्तै गम्भीर विषयमा हामी छलफल गरिरहेका छौँ। मलाई लाग्छ मान्छेले जब नैतिकता र मानवता गुमाउँछ त्यसपछि उसले आफ्नो इमान पनि बेच्छ, इज्जत पनि बेच्छ, देश पनि बेच्छ, सबथोक बेच्छ। त्यसो भएको कारणले गर्दाखेरि कसरी हामी नैतिकवान बन्ने भन्नेतर्फ सरकारले प्रोएक्टिभली, अहिलेको अहिले त नहोला, आज सुरु गऱ्यो भने आजको 50 वर्ष पछाडि त्यसको फल पक्कै पनि लाग्छ। चेतनाको खेती अलि ढिलै पाक्छ, त्यसतर्फ सोच्नुपर्छ जस्तो लाग्छ। किनभने अपराध मान्छेले विभिन्न कारणले गरिरहेको हुन्छ। आवश्यकता ठुलो कि कानुन भन्ने पनि छ। कति मान्छे भात खानु नपाएर नै तपाईँको छैन त्यो भातको जोहो गर्नका लागि जानी बुझी जोखिम मोलेर गइराखेको हुन्छ। अर्को तपाईँको चाहिँ चण्डाल मान्छेले चाहिँ फाइदा लिइरहेको हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि रोजगारी, उत्पादन जस्ता विषयहरूमा पनि चाहिँ हामीले प्रोएक्टिभली हेर्नुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु म चाहिँ। अब यो रोजगारीको सिलसिलामा थुप्रै देशतिर चाहिँ नि अब हामी जानुपर्ने बाध्यता छ। अभिलेख, रेकर्ड किपिङ भन्ने कुरा ज्यादै महत्त्वपूर्ण कुरा जस्तो मलाई लाग्छ। भारत र नेपाल बीचको खुल्ला सीमा, म सुझाव दिन चाहन्छु भिजा सिस्टम बनाऊ, सिल गरौँ, ताकि थाहा होस् न कति नेपाली, कति हजार नेपाली भारत गएर बसिरहेछन्, कति हजार कति लाख भारतीय नेपालमा आएर बसिरहेछन्। विभिन्न खालका चाहिँ तपाईँको अपराधिक गतिविधिहरू पनि भइराखेको छ। यो मानव बेचबिखनको कुरा मात्रै छैन। ठुल्ठुला आन्दोलनहरू हुन्छन्, ती आन्दोलनमा सबै नेपालीहरू नै तपाईँको चाहिँ के अरे आन्दोलनमा उत्रेका हुन्छन् या विदेशबाट पनि आएका हुन्छन् भन्ने कुरा पनि छ। त्यसो भएको कारणले गर्दाखेरि यो समस्यालाई समाधान गर्नका लागि यो दुनियाँमा कहीँ नभएको तपाईँको चाहिँ भारत र नेपालको जुन सिमाना चाहिँ खुल्ला हुनुपर्ने, यसलाई पनि हामीले बन्द गर्नुपर्छ, भिजा सिस्टम लागू गर्नुपर्छ र रेकर्ड राख्नुपर्छ। कतिजना हामी भारत छिर्यौँ है, के को लागि छिर्यौँ र कतिजना भारतीय नेपालमा आएर बसिरहेका छन्, के का लागि बसिरहेका छन्, यसको तपाईँको चाहिँ अभिलेख नराखिकन यो मानव बेचबिखन भन्ने कुरा हुन त यी दुईवटा मुलुकमा मात्रै हुन्छ भन्न खोज्या होइन। त यस्ता खालका तपाईँको चाहिँ मेजर्स हामीले नअपनाइकन चाहिँ यो मानव बेचबिखन रोकिन्छ जस्तो मलाई लाग्दैन। र यो मानव बेचबिखन रोक्नका लागि सरकारले थुप्रै मिहिन अध्ययन गरेर चाहिँ थुप्रै मेजर्स अपनाउनुपर्छ, न कि अपराधीलाई दण्ड सजाय यति गराउने, यति।
बनाउनका निम्ति श्रम गरौँ भन्ने चाहिँ 3 करोड नेपालीको साझा सपना बोकेको पार्टी हो। त्यसले गर्दा हाम्रो संस्कृति कस्तो हुनुपर्छ, अनुशासन कस्तो हुनुपर्छ भन्ने क्लियर रहेको कुरा यहाँहरूलाई म भन्न चाहन्छु। गएको 23 गतेको कार्यक्रम अत्यन्तै सौहार्दपूर्ण, अत्यन्तै ऐतिहासिक, अत्यन्तै भव्य, सभ्य र विशाल कार्यक्रम सम्पन्न भयो। यसका निम्ति संस्कृति पार्टी झापा जिल्ला र अर्जुन धारा सह आयोजकलाई, सम्पूर्ण यहाँहरूको टिमलाई केन्द्रको तर्फबाट, संस्कृति पार्टीको तर्फबाट हार्दिक धन्यवाद, कृपया अभिनन्दन र सम्मान व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। म त अहिले त्यस पछाडि सुनसरीमा पुगिसकेँ, मोरङमा 4-5 ठाउँ पुगिसकेँ। चर्चा के छ भने होइन कत्रो कार्यक्रम गर्नुभएको आम्मामामामा भन्ने चर्चा छ। अब योभन्दा बढी भने फेरि धेरै बढ्ला, धेरै पनि नबोलौँ है। र अर्को कुरा यहाँहरूलाई म खुसीको कुरा सेयर गर्न चाहन्छु।
23 गते कार्यक्रम सकेपछि हामी पनि आफ्नै वासस्थानतर्फ फर्क्यौँ। अनि 7 बजे 8 बजीतिर श्रद्धेय अध्यक्षजीले मलाई कल गरेर भन्नुभयो, होइन यत्रो कार्यक्रम त सोचेको थिइनँ, कस्तो विशाल कार्यक्रम र सफल कार्यक्रम गर्नुभयो, सचिवज्यू पनि लाग्नुभयो र जिल्ला कमिटी लाग्नु, तपाईँहरू सबैलाई धन्यवाद छ है भन्नुभयो अध्यक्षजीले। ल तालीको आह्वान गर्न चाहन्छु तपाईँहरूलाई। यो कार्यक्रमको लक्ष्य के हो भन्ने कुरा अघि हाम्रा सभा अध्यक्षजीले भनिसक्नु भएको छ। अनि अलिकति गीत सङ्गीतको कुरा आएको छ। यो सही पनि एमाले तै पनि मै पनि एमाले जस्तो गीत होइन। यो गीतको भावना के छ त्यो महत्त्वपूर्ण कुरा हो। यो गीतको भावनाले के बोकेको छ भन्दा तपाईँ हाम्रो सङ्कल्प बोकेको छ, आम 3 करोड नेपालीहरूको स्वदेश तथा विदेशमा रहने आम नेपालीहरूको भाग्य र भविष्य कसरी उदय हुन सक्छ। त्यो भाषण, प्रतिबद्धता पत्र र आश्वासनमा मात्रै सीमित होइन, जो अरू पार्टीले हिजो गरे। व्यवहारमा जनताले छाम्ने गरी, आँखाले देख्ने गरी कसरी विज्ञान र व्यवहारमा उतार्न सकिन्छ भन्ने सङ्कल्पको गीत बोकेको पार्टी हो यो पार्टी। अनि यो यस्तो गीतलाई पार्टीको गीत मान्ने होइन नि, यो त खास 3 करोड नेपालीहरूको गीत हो। त्यसकारण हामीले त अनिवार्य केन्द्रीय कार्य समितिले यति गीतै कण्ठ गरेन भने त किन बस्नु त्यहाँ, यति गीत त जान्नु पर्यो नि। स्वाभाविक रूपले हामी सबैले कण्ठ गर्नुपर्छ। र म त यहाँबाट अपिल पनि आह्वान गर्न चाहन्छु, किनभने यसको भावनालाई बुझेर आम 3 करोड नेपालीले जान्नुपर्ने गीत हो यो त, एउटा पार्टीको लागि सीमित गीत होइन। यो कुरा पनि यहाँहरूलाई अभिव्यक्त गर्न चाहन्छु। तपाईँको अब प्रशिक्षणको सवालको कुरा आयो अघि, अब यसको जवाफ मैले दिनुपर्ने हुन्छ, तपाईँहरू धेरै ठाउँबाट आयो। यो 15वटा स्थानीय निकाय छ, प्रदेश केन्द्र र समन्वय गरेर जिल्लाको अध्यक्षज्यूसँग समन्वय गरेर एक दिनमा एउटा गाउँपालिका नगरपालिका स्तरीय 15वटा ठाउँमै प्रशिक्षण चलाउने यहाँहरूसँग त प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। त्यसमा मूलत मार्गदर्शन के हो हाम्रो पार्टीको, आज यो कुरा विशेष रूपमा म भन्न चाहन्न। हर्कवाद नै हाम्रो मार्गदर्शक सिद्धान्त हो, त्यति तपाईँ हामीले बुझिराख्दा हुन्छ अहिलेलाई। अरू विषयमा विकासको सन्दर्भमा, समृद्धिको सन्दर्भमा हाम्रो मोडालिटी के छ श्रम संस्कृति पार्टीको? यो पनि अरू पार्टी जस्तो जङ्गल सबै फडानी गरेर अनि केबल कार लाँदैमा विकास हुन्छ, नदी सबै खुनेर चाहिँ नि तपाईँको बालुवा सबै निकालेर विकास गरेको विकास हुन सक्दैन। हाम्रो मोडालिटी फाल्टै छ। त्यसकारण प्रकृति, संस्कृति, प्रविधि भनेको त्यो यो सबै कुराको संयोजन गरेर विकास गरिनुपर्दछ। विकासको मोडालिटीहरू पनि हाम्रो फाल्टै छ। यो कुरा पनि यहाँहरूलाई म भन्न चाहन्छु। अरू पार्टीभन्दा यो पार्टी किन पृथक छ? छोटकरीमा हामीसँग झन्डा छैन। अहिले झन्डा जाति र धर्मले गर्दा सयौँ वर्षबाट फुटिरहेको समाजलाई जोड्ने पार्टीको आफ्नो झन्डा हुँदैन। हाम्रो झन्डा राष्ट्रिय झन्डा हो, जहाँ 3 करोड नेपालीहरूले आफ्नो मुहार देख्न सक्नुपर्दछ। त्यसकारण हाम्रो निश्चित झन्डा छैन। यस्ता धेरै एक्जाम्पलहरू छन्। तपाईँ हामीले यो कुराहरू जान्न जरुरी छ। यसको विषयमा विविध रूपमा हामीले चाहिँ तपाईँको प्रशिक्षण कार्यक्रमहरू चलाउनुपर्छ। जस्तो शासकीय स्वरूपको सन्दर्भमा हाम्रो के छ, जनताबाट प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली भनेका छौँ। यसका अरू शाखाहरू, यसभित्रका तत्त्वहरू के छन्, यसबारे प्रशिक्षणमा तपाईँ हामीले गर्नुपर्छ। शिक्षा नीतिमा आमूल परिवर्तनको कुरा हामीले गरेका छौँ। अहिले हाम्रो छोराछोरीहरू, अरूको एक्जाम्पल दिन्न, मेरै छोराछोरी राम्ररी लुगा धुन र पट्याउनै जानिरहेको छैन। सानो कुराबाट सोचौँ न, टाढा नसोचौँ। कमसेकम तपाईँको छोराछोरी 17-18 वर्ष पुग्दा आफ्नो कोठा सफा राख्न सकोस्, आफूले चट्ट समयमा नुहाउन सकोस्, आफ्नो लुगा धुन सकोस्, खाना साना पकाउनेमा आमा बुबाले सानो सेवा गर्न सकोस् न, कस्तो मजा आउँछ होला। यस्ता साना कुराहरूबाट हामीले के भन्यौँ, 3 देखि 4 दिनसम्म मात्रै हामी अक्षरी ज्ञान लिन्छौँ, अरू चाहिँ व्यावहारिक, वैज्ञानिक र प्राविधिक ज्ञान लिन्छौँ भनेर आमूल परिवर्तनको हाम्रो घोषणा भइसकेको छ। अब यो विस्तृत कुराहरू। अनि अर्को कुरा नीति के हो, विधि विधानको, विधि र विधान बिचको भिन्नता के हो, नीति कार्यक्रम, नीति कार्यनीति, रणनीति कार्यनीति र कार्यक्रम के हो, यस विषयमा पनि हामी विस्तृत रूपमा प्रशिक्षण कार्यक्रम चलाउने यहाँहरूलाई म भन्दै अन्तमा यहाँहरूको सबैजनाको बलबाट, 15वटै स्थानीय निकायको बलबाट आज यहाँहरूको सबै सुने, मलाई त के लाग्यो भने झापा जिति नै सक्नुभयो तपाईँहरूले। मलाई त के फिल हो भने यहाँ बसेर सुन्दैछु, झापा जिति नै सक्नुभयो।
तर यतिले मात्रै काफी छैन। जित सुनिश्चित पार्न आजैबाट वडा वडा जित्नको निम्ति, गाउँपालिका जित्नको निम्ति, नगरपालिका जित्नको निम्ति लामबद्ध भएर लागौँ। मैले के त्याग गर्नुपर्छ यहाँहरूको घर आँगनमा आउन तयार रहेको प्रतिबद्धता व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। र अन्तिमको अन्तिममा यो चाहिँ अब यो यत्रो घर यहाँ मलाई 20-30 हजार पर्ला यो भाडा तिर्दा। यहाँ तपाईँहरू झापावासीहरू भाग्यमानी हुनुहुन्छ। हिमालय कन्दङवाजी जस्तो दानदाता, महान सोचका धनी, सेवादाता, केन्द्रीय सदस्य तपाईँहरूले पाउनुभएको छ, नत्र यहाँ तिर्दै हैरान भइन्थ्यो। उहाँको निम्ति एकपल्ट तालीको आह्वान गर्न चाहन्छु उहाँहरूलाई। अब उहाँलाई कहाँ पुर्याउनु पर्छ, कसरी सम्मान र श्रद्धा गर्नुपर्छ, नत्र पाप लाग्छ है तपाईँहरूलाई। तपाईँले यो कुरा पनि सम्झनु हुन निवेदन गर्दै, मूलत यो 23 गतेको कार्यक्रम नेपालमा ऐतिहासिक झड्का दियो झापाले, नेपालमा सन्देश दियो। यो कुरा अब मोरङमा पनि हुँदैछ, अरू ठाउँमा पनि हुँदैछ। यहाँ इन्जिनियर साहबहरू, पत्रकार साथीहरू पनि आउनु भएको छ। अर्को कार्यक्रम नै रहेको कुरा यहाँहरूलाई अवगत गराउँदै मेरो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैको झापावासीहरूको जय होस्, जय माटो। Thank you.
Minute ल। श्रम संस्कृति पार्टी झापा तपाईँहरूले देख्नु भएको छ, जब जब श्रम संस्कृति पार्टीलाई अप्ठ्यारो पर्छ, श्रम संस्कृति पार्टीको केन्द्रीय नेतृत्वप्रति अप्ठ्यारो हुन्छ, केन्द्रीयलाई अप्ठ्यारो पार्ने गरेको अवस्था सिर्जना हुन्छ, त्यतिखेर श्रम संस्कृति पार्टी झापा सङ्कट मोचनका रूपमा अगाडि उभिएको छ र सधैँ उभिनेछ। तपाईँहरूले देख्नु भएको छ, हरेक समयमा जब श्रम संस्कृति पार्टीका अध्यक्षलाई र खास गरी श्रम संस्कृति पार्टीको हाम्रो परिवेशलाई विभिन्न कुतत्वहरूले हामीलाई चाहिँ आक्षेप लाउन खोज्छन्, त्यतिखेर सडकका मैदानमा निरन्तर उभिने शक्ति भनेको श्रम संस्कृति पार्टी नै हो र त्यसको गतिलो उदाहरण हामीले 23 गते गरेर देखाइदिएका छौँ। हामीले खास गरी हाम्रा पार्टीका श्रद्धेय अध्यक्षज्यूलाई जसरी चाहिँ एउटा चाहिँ राम जानकी मन्दिरमा छिर्न नदिने गरी हिन्दू अतिवादीहरूले गरेका ती षड्यन्त्रहरूलाई हामीले यहाँबाट ध्वस्त पारेका छौँ र हाम्रा पार्टीका अध्यक्षले अर्जुनधारा मन्दिरमा दर्शन गरेर पूजापाठ गरेर त्यो अर्जुनधारा मन्दिरको पानी आज हामी चाहिँ कैलाश घाटसम्म पुर्याउने काम गरिरहेका छौँ। जुन काम अर्जुनधारामा 25 वर्षदेखि निरन्तर चलिरहेको थियो, अर्जुनधारा मन्दिरको पानी त्यो कैलाश घाटसम्म पुर्याउने भनेर 25 वर्षदेखि योजनाहरू बनेका थिए, तर आज कुनै पनि योजनाहरू त्यो सफल हुन सकेका छैनन्। र हाम्रा पार्टीका अध्यक्षज्यूले यो कुरा घोषणा गरेपछि हामी यसका लागि लाग्यौँ, त्यहाँका मन्दिर समितिसँग बसेर छलफल गऱ्यौँ। मन्दिर समितिलाई बसेर हामीले के भन्यौँ भने तपाईँहरू पहिला मन्दिर समितिले निर्णय गर्नुहोस्, श्रम संस्कृति पार्टीलाई यो जिम्मा दिने भनेर चाहिँ निर्णय गर्नुहोस्, त्यो निर्णयलाई टेकेर हामी अगाडि बढ्छौँ भनेर पहिला हामीले मन्दिर समितिलाई त्यहाँ निर्णय गर्न बाध्य पार्यौँ र मन्दिर समितिले आज निर्णय गरेको छ श्रम संस्कृति पार्टी झापाले त्यसको नेतृत्व गर्ने भनेर मन्दिर समितिले निर्णय गरिसकेको अवस्था छ। त्यसरी नै हामीले त्यहाँको चाहिँ वार्ड अध्यक्ष, त्यो जुन वार्डमा पर्छ त्यहाँका वार्ड अध्यक्ष र कैलाश घाट व्यवस्थापन समिति बनाएर रहेछ त्यहाँ एउटा, त्यो समितिसँग पनि हामीले आफ्ना कुराहरू राखेका छौँ र ती सबै समितिहरूलाई हामीले एक ठाउँमा उभ्याएर हिजो मात्रै त्यो सबै कुरामा हामीले चाहिँ आपसी सहमति क्रिएट गरेर हामीले यहाँ चाहिँ केन्द्रीय नेतृत्वहरूसँग कुराकानी गरेर केन्द्रबाट चाहिँ हाम्रो इन्जिनियरको टोली मगाएर आज हामी सर्वेक्षणमा जाँदैछौँ। समय मिल्ने साथीहरू तपाईँ हामी सबैजना त्यो सर्वेक्षणमा जाउँ र हामीले के सोच बनाएका छौँ भने आगामी शनिबारदेखि त्यहाँनिर बृहत श्रमदानका योजनाहरू हामी अगाडि बढाउने सोचसहित हामी अगाडि बढेका छौँ। त्यसो भएको हुँदाखेरि तपाईँ हामी सबैजना यो अभियानमा लागौँ। यो अभियानले श्रम संस्कृति पार्टीलाई लागेको जुन आक्षेप छ त्यो आक्षेपलाई हामी यो झापा जिल्लामा र समग्र देशभरि त्यो आक्षेपलाई हामी चिर्नेछौँ भन्ने उद्घोषसहित फेरि पनि यो अभियान तपाईँ हामी सबैको अभियान हो। यो एउटा श्रमदाताको शक्ति, श्रमदाताले चाहँदाखेरि के गर्न सक्दो रहेछ, 25 वर्षसम्म नबनेको काम अब श्रमदाताले एक महिनामा गरेर देखाउनेछ भन्ने कुरा हामीले यहाँबाट निर्माण गर्नेछ र त्यही अनुसार हाम्रा अभियानहरू अगाडि बढ्नेछन् भन्दै के कार्यक्रम समापन गरौँ।
भएको नाताले तपाईँहरू अलिकति अलमलमा हुनुहुन्छ कि भन्ने मलाई लागेको छ, किनभने मलाई फोनहरू आइरहेको छ नगर वाडाबाट। यो हाम्रो सदस्य।